बिस्तारै बिस्तारै। हैट, हेर्नु न त्यहाँ यस्तोमा नि यस्तो पेलेर गइदियो यार। हैट, यसरी जानुहुन्न है भाइहरू। त्यही होला, अब चाहिँ हामी निस्किनुपर्छ। अनि उसलाई चाहिँ म अहिले यहाँ यो बाटो कटाएर दिन्छु है। ल अब एकछिन म वेट गर्छु, अनि पानी रोकेपछि अनि बल्ल निस्किन्छु है। अब पानी यतिकै पऱ्यो भने त निस्किन मिल्दैन म त। ओइ ओ my God, my God, ल कि तर्स्यो जेनी, हेर्नु त बिचरा तर्सिन हामी चाहिँ।
सो हेलो एन्ड नमस्ते मेरो प्रियजन साथीहरू, म फेरि पनि आइसकेको छु न्यू डे न्यू भ्लग लिएर। सो तपाईँहरूको लागि आशा तपाईँहरू सन्चै हुनुहुन्छ होला, म नि एकदम सन्चै छु। सो अनि त्यही हो, आजको मेरो भ्लगको टपिक्स हुनेवाला छ भोलि सटरडे राइडमा को को जाने, के के हुन्छ, के के उयो भन्ने कुरा चाहिँ होइन। अनि म अहिले बेलुकासम्म फिक्स गर्छु कि। अनि सो त्यही हो, अनि अब राइडमा जानु पऱ्यो, अब त्यो अर्को डर नि लाने भनेर हाम्रो चाहिँ उयो भयो क्या, के अरे प्लानिङ भयो। अनि त्यही भएर चाहिँ अब त्यो बाइकको पनि कन्डिसन के कसो होइन, त्यसलाई उयो मेन्टेन गरेर लानुपर्ने हुन्छ, नत्र भए लो दुःख पाउँछ क्या। किनभने त अस्तिको भ्लगमा यस्तो होइन ठ्याक कम धकाउनु पऱ्यो। अनि सो त्यही होला, अब त्यो बाइकको नि कन्डिसन बुझ्न जान्छु म। अनि त्यहाँ गएर अहिले अब के के हुन्छ होइन, त्यही हो। ल म अहिले चाहिँ ग्यारेजमा गएर मात्रै भेट्छु। सो त्यही हो, हेर्दै गर्नुहोस् है। अनि नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। सो त्यही हो, ल अहिले भेटौँला है केटा हो। सो त्यही नै हो है, अहिले चाहिँ म एकैछिन पर्सि निस्किन लागेको छु, किनभने चाहिँ हाम्रो यो फ्यानको पाता एउटा चाहिँ चुडेको के, अनि त्यही भएर कति 100-150 पर्छ होला। सो त्यही हो, म अहिले चाहिँ पर्सि निस्किन लागेको छु, किनभने अब यो बेडमा सुत्नै मिल्दैन क्या माथि, अनि त्यही फ्यान चलाएर सुत्नु पर्छ नि त। अनि सो त्यही होला, म चाहिँ अहिले निस्किन लागेको छु। अनि अहिले बाटोमा भेट्दै गरौँ न होइन, हेर्नुहोस् होला।
ल गाइज हेर्नु त, इयरफोनै गयो त पुरै यार, छेट तनाव बनायो नि त यार, इयरफोनै खसिरहेको। सो त्यही होला, अहिले चाहिँ म रुमबाट निस्किसकेको छु। अनि अब यही हो, ओके छ त भगवान्जी।
ल अहिले भेटौँला।
ल ल अहिले भेटौँला नि त है। ल भ्लगमा आउँछ चिक्ना देखियो। सो त्यही होला, म चाहिँ निस्किसकेँ। अनि हाम्रो दाजुलाई नि मैले यता घर जान लाग्नु भयो रहेछ, अनि मैले आधी बाटोसम्म छोडिदिएको क्या। अनि त्यही होला अहिले। अनि है केटा, भोलिको राइड पनि हाम्रो है स्याटरडे राइड यस्तो बवाल हुनेवाला छ साथी हो है, ग्रुप राइड। त्यही हो, उपरदाङगढी जाने भने हो। अनि हामी चाहिँ अस्तिको लडमा चाहिँ फर्केर आयो कि, पानी पनि परेको थियो, चिप्लेको पनि थियो, त्यही भएर। ओए यिनीहरू नि यहीँ रहेछ यार, केटाहरू भेटेँ एकछिन रोकौँ न, यिनीहरू पनि राइडमा जाने भने हो क्या। के हो त्यो बर बत्ती त पुरै जाने।
को को जाने भयो त?
अहिले म भन्छु क्या, म्यासेज गर्छु, मैले त कन्फर्म गर्दैछु अब कति जाने के हुन्छ। अनि त्यहाँको हँ अँ नै छ, बोलिरहेको छ नि, बोल्दै हिँड्यो अब म भर्खरै त्योहरू ट्याक्कै भेट्यो।
अनि हो, अनि हो, कहाँ जानु लाग्यो त?
पर्छ जानु लाग्यो एकैछिन।
ए
कति को को जाने अरे यताबाट?
आरुष भाइ जाने भने यहाँको एउटा भाइ बिजन भाइ अनि म।
अँ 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 ए बिजन भाइ पनि जाने रे। ए सो त्यही होला, उनीहरू पनि जाने भनेको छ। ऊ एउटा राइडर हो क्या। सो त्यही होला, ल अहिले के अरे म म्यासेज गर्छु अनि भेटौँ ल है। ल ल ल ल गाइज के हो। सो त्यही होला, म चाहिँ अहिले निस्किसकेँ, उनीहरू नि भोलि जाने हामीसँगै राइडमा। त्यही होला, अहिले चाहिँ म पर्सि निस्किनु लाग्यो, बोल्दा बोल्दै भेटिरहेको क्या, यस्तै हो केटाहरू भेटिरहन्छ होइन त। ए अनि के अरे तपाईँहरू है बाटोमा भेटेको बेलामा चाहिँ मसँग बोलिराख्नु होला, म नि बोल्छु। अस्ति एउटा बहिनीहरू भेटेको थियो, मलाई अलिकति नर्भस पनि लागेको थियो फर्स्ट टाइम त्यसरी होइन, उयो भएको थियो नि त, अनि त्यही भएर नि। त्यही हो, अहिले चाहिँ म मगानी गेटनिर आइसकेको छु चियाटपारामा। हाम्रो उ त्यहाँ इलेक्ट्रिक एउटा उयो छ, त्यहाँनिर लिनुपर्ने हुन्छ है। सो ल ल ल बाटो काटिहालौँ त, कता हो? अनि त्यही एउटा पङ्खाको त्यो पत्ता दिनु न। यस्तो होइन, त्यो पानी कलर टाइपको हुन्छ नि, अस्ति नै एउटा लगेको थिएँ। हजुर हजुर एउटा। आज पनि मौसम त हेर्नु न बब्बाल भयो नि होइन साथी हो। आम्मा पर्सा बजार पर्सा, वा हेर्नु न त्यहाँ त्यो घरमाथि बसे जस्तो कि पुरै बादल पनि खतरा। ल हाम्रो यहाँ एकदम सस्तो पाइन्छ है आज, एकदम सस्तो, 150 रुपियाँ भन्नुभयो, 150 रुपियाँ। सो त्यही नै अहिले चाहिँ म के अरे पत्ता सत्ता लिएर आइसकेको छु फ्यानको। अनि म चाहिँ यताबाट आएको कि अब किन भन्दा यता डाइरेक्ट यता फ्यानको पत्ता लिएर अनि के दाइकोमा एकचोटि ग्यारेजमा जान्छु भनेर चाहिँ मैले सोचेँ हो। त्यही भएर ल अहिले चाहिँ म दाइ ग्यारेजमा गएर भेट्छु है साथी हो। ल ल ल ल। अनि आज चाहिँ म तपाईँहरूलाई धेरै कुराहरूको इन्फर्मेसन दिन्छु। अनि त्यहाँ अहिले म भन्छु ल, अहिले चाहिँ म ग्यारेजमा आइसकेको छु। स्याट बाह्रमा दाइ चाहिँ हुनुहुन्न छैन जस्तो छ, आज पनि कता जानुभएछ।
ल साथी हो, अहिले चाहिँ म टक्क बाह्रमा ग्यारेजमा आइसकेको छु। अनि यहाँ एकचोटि बाइक है भोलिको लागि लानुपर्ने हुन्छ नि त, त्यही भएर एकचोटि म टेस्ट राइड गर्छु। अनि ब्याट्रीहरू डाउन के कसो छ होइन चेक गर्नु त पऱ्यो, भोलि त फेरि दुःख हुनु भएन नि त। त्यही भएर ल अहिले चाहिँ म एक लट राइड हान्छु, स्मल राइड होइन, त्यही भएर ल। अनि हाम्रो यहाँ दाजु चाहिँ हेर्नु है पुरै सुतेकै छैन जस्तो, रातभरि काम गरे क्या हो।
ए यार, निन्द्रा लागेको छ कि होइन दाइ?
सो त्यही होला, म एकचोटि यो टेस्ट राइड गर्छु है त, हेर्नुहोस्। ल केटा हो, अब चाहिँ म एक राइड हान्छु है, सानो स्मल टेस्ट राइड हानिदिउँ न, होइन त दाजु?
त्यो यता गर त कि
अस्ति चाहिँ ब्याट्री डाउन पुरै डाउन थियो कि बाइकको, होइन त दाजु?
अब चार्ज।
One tap, one tap. यसो बबाल छ जस्तो कन्डिसन त केटा हो। ल केटा है, बाइक चाहिँ एकदम ठिक छ जस्तो छ, भोलिको राइडलाई चाहिँ बबाल होला जस्तो छ। ल त्यही हो, ए एकदम ब्याट्री नै चार्ज गरेर राखिदिनु भएको रहेछ। सो त्यही होला, केही दुःख नपाउला जस्तो छ। ल अहिले चाहिँ म निस्किन लागेको छु, अब हेर्दै गर्नुहोस् अगाडि अगाडि। ल साथी हो है, म चाहिँ अहिले जान निस्किन लागेको छु। अनि दाइ पनि अर्कै एउटा रिकन्डिसन छ नि त दाइको, अनि दाइ चाहिँ के अरे उता अर्को बाइक एउटा हेर्न जानुभएको अरे के, खै कता हो। अनि त्यही होला, अहिले चाहिँ म डाइरेक्ट रुममा गएर मात्रै भेट्छु। सो त्यही हो है, केटा हो, हेर्दै गर। दामी छ दामी। ल
ल साथी हो, म चाहिँ अहिले रुममा आइसकेको छु। अनि त्यही हो, अब तपाईँहरूलाई एउटा खुसीको कुरा सेयर गर्न चाहन्छु। के हो भन्दाखेरि चाहिँ हाम्रो बहिनीले के अरे एउटा डट, सलिना बहिनीले डट बाइक किन्ने भनेर चाहिँ उसले उयो गरेको थियो मलाई। अनि सो म चाहिँ अनि स्याटरडे राइड जानुपर्ने छ नि त, अनि त्यही भएर म चाहिँ राइड क्यान्सल गर्न सक्दिनँ। सो त्यही भएर चाहिँ अब भोलि चाहिँ मेरो बुढी र बहिनी चाहिँ केटिएम जान्छ काठमाडौँ। अनि त्यहाँ गएर नामसरी यताउता अनि गरेर उनीहरू चाहिँ आउँछ होला सायद। अनि त्यही हो, म चाहिँ के भन्न चाहन्छु भने म जान नपाए नि म तपाईँहरूलाई बहिनीको बाइकको यताउता सबै रिभ्यू गर्नेछु है। ल let's see, हेर्दै गर्नुहोस्। अब अरू त के भन्नु छ र होइन, त्यही हो। अब ल अहिले भेटौँला अगाडि, म चाहिँ अहिले खानासाना खान्छु। सो त्यही हो, ल अहिले अगाडि भेटौँला साथी हो।
ल साथी हो, अहिले चाहिँ मैले खानासाना खाएर पनि सकिसकेको छु। अनि त्यही हो, हेर्नु न पानी घाम पनि लाग्यो, पानी नै डेन्जर पर्दैछ कि, हेर्नु न आम्मा के हो र यस्तो, जहिले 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 यस्तै हो क्या, निस्किन लाग्यो कि जहिले यस्तै। झन् एकछिन माथि कोराक डाँडा जाउँ भनेको यसो हावा खान पुस्काएर म जान लाग्यो, अब के गर्नु पानी पऱ्यो, अब एकछिन वेट गर्नै पर्छ। सो त्यही हो, ल भ्लग हेर्दै गर्नुहोस्, इन्जोय हुँदैछ होइन तपाईँहरूलाई। त्यही हो ल, अहिले अगाडि भेट्दै गरौँला साथीहरू, मेरो मित्रहरू सबैजना होइन। ल हेर्नुहोस्, अनि हेर्नु है हाम्रो यिनीहरू दुइटालाई मैले ऐनामा देखाइदिएको, यस्तो तर्सिरहेको कि आफै यिनीहरू चाहिँ यस्तो हुन्छ जेनी, मेरो जेनी चिप्ले चिप्ले आमा मेरो जेनी, यस्तो माया लाग्छ हौ यिनीहरू दुइटाको त खतरा है।
ल साथी हो है, म चाहिँ अहिले यहाँ एकछिन बसुन्जेल चाहिँ अब यो बिहान ल्याएको कि मैले फ्यानको यो पत्ता यो फिट गर्नु पऱ्यो कि होइन, खाली हुन्जेलसम्म त यसो गरौँ न। पानी पनि रोकिसकेको छ अहिले, टन्ट पऱ्यो फेरि घाम लाग्यो। अनि त्यही होला, अहिले म यति यो फिटिङ गर्छु, अनि त्यसपछि बल्ल एकछिन माथिको हावा खान जानेछु है साथीहरू, हेर्दै गर्नुहोस्। अनि अब अरू त के भन्नु होइन, तपाईँहरूलाई भिडियो कस्तो लागिरहेछ कमेन्टहरू गरिराख्नुहोस् है। मैले भनिरहेको छु हजुरहरूलाई कमेन्टहरू गरिराख्नु होला भनेको छु। अनि त्यही होला, काहीँनिर केही मिस्टेक भए पनि त्यो यस्तो मिस्टेक भयो भनेर चाहिँ भनिदिनु होला है मलाई। हेर्नु त यो यसरी यो भाँचेर के हावै नदिने के, त्यही होला। एकचोटि यसलाई सब क्लिन गरौँ, अनि त्यसपछि बल्ल यसलाई फिट गर्नेछु है त। ल हेर्दै गर्नुहोस् अब। अनि हाम्रो यो दिदीको पनि फ्यान रहेछ, दिदीलाई चाहिँ अहिले यो खोल्न नआएको रहेछ कि, यसको चाहिँ नट बोल्ट सिस्टम नरहेछ क्या, अनि त्यही भएर यसो सहयोग गरिदिनु लाग्यो। अनि अब कता हो यसको खोलिदिउँ। अनि मैले चाहिँ यो फ्यान चाहिँ किन भुइँमा सुत्यो अब बेडमा सुतेन भन्नु कारण चाहिँ के हो भन्दाखेरि चाहिँ है, के हो भन्दाखेरि यो सिलिङ फ्यान छ नि, यो माथिको फ्यान, त्योबाट चाहिँ हावा आउँदै आउँदैन कि। ल कसम बेडमा यति गर्मी हुन्छ राति, गर्मीले तन्किन्छ मान्छे नै यार। त्यही भएर चाहिँ मैले अनि यो फ्यानको होइन उयो गर्न लागेको छु। त्यही होला, दिदीको नि यो खुलिसक्यो। अब यसलाई चट्ट पारामा ल दिदी। Thank you, thank you, welcome welcome. So त्यही नै होला, अब यति म चट्ट बनाउँछु अनि त्यसपछि मात्रै भेट्नेछु है। ल साथी हो, अहिले एकछिनपछि भेट्छु म, गर्मी भयो यार। ए यो दिदीको ल हुनुहोस्। ल साथी हो है, अहिले चाहिँ मेरो फ्यान पनि रेडी भइसकेको छ चट्ट पारामा होइन, पुरै क्लिन गरिसकेको छु कि। हेर्नु न यहाँ माकुराको त कति धेरै झर्छ। सो त्यही होला, एकचोटि म यसलाई टेस्ट गर्छु। ल अब यसलाई हेरौँ है कस्तो हुन्छ। आहा, घुम्यो है, घुम्यो गाइज, घुम्यो। वाउ, ओए के हो, भुइँचालो जस्तै हल्लिन्छ त खतरा। ओए हेर्नु त यहाँ फ्यानलाई हेर्नु न यहाँ। सो त्यही होला, भयो, दामी भयो। ल हेर्नु न, अनि गर्मीले अति भयो बनाइदिइसक्यो कि मलाई चाहिँ। हजुर हेर्नु न, बाहिर निस्किनु भनेको पानीले फेरि गर्नु गऱ्यो। अब के गर्नु त अब। ल निस्किन्छु भन्ने बित्तिकै यस्तै हुन्छ, जहिले यस्तो चाहिने बेलामा चाहिँ पर्दैन, नचाहिने बेलामा चाहिँ परेर मर्छ कि, यस्तै झ्याउ लाग्छ मलाई। त्यही भएर हेर्नु ल, अब चाहिँ अब के भन्नु, पानी परिसकेको छ। अब एकछिन म वेट गर्छु अनि पानी रोकेपछि अनि बल्ल निस्किन्छु है। अब पानी यत्तिकै पऱ्यो भने त निस्किन मिल्दैन म त। ओए ओए ओ my God, my God, ल कि तर्स्यो जेनी, हेर्नु त बिचरा तर्सिन आँट्छ चाहिँ, बिचरा लको बिचरा तर्स्यो क्या। त त्यही होला, अहिले पानी रोकेर मात्रै भेट्छु है साथीहरू। के भन्नु त, गर्मी भयो क्या पानी पर्दा नि। ल यो दुइटाले मलाई यस्तो सताउँछ कि हेर्नु न यहाँ, आम्मा पुरै कता कता झाडीतिर कोचिन गएको। अनि हेर्नु न यहाँ मड्का नि छ कि के को मड्का हो यस्तो, हैट गाह्रो। आइजाम ल के। हेर्नु न, अनि उ त्यहाँनिर बुलडग, ओइ बुलडग, ओइ आम्मा, यसले त पुरै मासुको चोक्टा पुरै लैजान्छ त होइन बुवा?
केले?
केले? उ त्यो ठुलो बुलडगले लाँदैन अरे, यत्रो जबडा यत्रो अनि लान्न र होइन।
लाँदैन।
त त्यही होला, अहिले एकछिनमा भेटौँला साथी हो। अहिले पानी पनि कम भइसकेको छ होइन, त्यही हो। अब के भन्नु छ र अरू त। ल साथी हो है, अहिले चाहिँ म निस्किनु लागेको छु, पानी रोकिसकेको छ। अनि त्यही हो, अब आजको दिन पनि हेर्नु पानी पर्दा पर्दै निस्क्यो कि। अब म कतिखेर जाने भनेको मान्छे अहिले बल्ल निस्किनु लागेको छ। सो त्यही हो ल, अब चट्ट पारामा म निस्किनु पर्ने हुन्छ। अनि पुष्कर नि आउँदैछ कि त्यहाँ बाटोमा, अनि त्यहाँ पुष्करलाई भेटेर अनि त्यहाँबाट हामी सँगै जान्छु। Let's see है, अब म यहाँबाट बनाउँछु भिडियो, हेर्दै गर्नुहोस्। ल त्यही होला, म चाहिँ अहिले निस्किसकेको छु रुमबाट। अनि पुष्कर भएर जानुपर्ने हुन्छ, त्यो नि आइसकेको छ जस्तो क्या। ल त्यही नै हो, अब के भन्नु, अहिले त्यहाँ गएर भेट्छु म, हेर्दै गर्नुहोस्। अनि यो रात पर्नुभन्दा अगाडि चाहिँ म फर्किहाल्नुपर्छ, किन भन्दा मलाई लोड ढिलो हुन्छ, भिडियो किरकिरी आउँछ, क्लियर आउँदैन क्या होइन त। आमा एलन भाइ हेर्नु न, बिस्तारै बिस्तारै हैट, हेर्नु न त्यहाँ यस्तोमा नि यस्तो पेलेर गइदिएको यार, हैट यसरी जानुहुन्न है भाइहरू, गाह्रो पर्छ क्या। ठुल्ठुलो गाडीहरू पनि बिचरा भत्दै आएको हुन्छ, सानो सानो उयोहरू, अनि गाह्रो पर्न सक्छ क्या होइन। त्यहाँ अब एक्कासी अब केही भइदिइहाल्यो भने त हतारको काम लतार भने जस्तै हो क्या। ल त्यही हो ल, म अहिले अगाडि पुष्करलाई भेट्छु अनि त्यसपछि बल्ल बोल्छु ल है साथी हो। ल ठ्याक्कै है केटा, अहिले चाहिँ म बर्मनगर चोक आइसकेको छु, बर्मनगर चोक। र अनि पुष्कर नि यहीँ ऊ अगाडि रहेछ, ल निस्किरह। आया अब यहाँ सल्लाह गरौँ अब के के हुन्छ। बस बस या के हो अनि?
त्यो एकछिन एकछिन काट, एकछिन काट, एकछिन काट क्या।
किन के गर्दा केही गरे छैन नि।
जान्छ क्या?
यसो कोराकतिर पुगेर आऊँ भने है, त्यो पुल झोलुङ्गे पुल चाहिँ सिस्रुक पो त्यहीँनिर यसो पुगेर आऊँ भनेको भन्न त खै राति पर्न लागिसक्यो, पानीले बिजोग बनाइदियो यार। छ्याट, अघि नै निस्किने भनेको मान्छे।
कहिले घाम कहिले पानी।
अँ भने आम्मामा हेर्नु न यत्रो लामो गाडी तेर्साइदियो यार। लौ टर्निङै पुगेन त्यो गाडीलाई। अनि त्यही हो केटा, अहिले चाहिँ हामी ट्याक्कै है यहाँ बाक्लीबास आएको छौँ। एकैछिन हामी कोराकको पुलतिर डुल्न जान लागेको क्या साथीभाइ हो है।
अनि के अरे यता हाम्रो यो कोराकको खोला के पुरै पानी आएको जस्तो लागिरह मलाई। पानी आयो भने त तनाव बनाउँछ है केटा हो यार। जहिले डेली यस्तै हो क्या यार, थेत जहिले निस्किन लाग्यो केही पानी परिदिने घरि के हुने, थेत पानीले बढी सताउने भनेको यार। ल साथीभाइ हो है, अहिले चाहिँ हामी ठ्याक्कै कोराकको यो सुरु फर्स्ट ब्लडको यो होइन उकालो भनौँ न। यहाँ चाहिँ पुरै च्यानै च्यान छ है मासतिर, यता गुरुङहरूको च्यान छ क्या, यी तमु गुरुङहरूको उयो देख्दा हेर्नुभयो नि, हेर्नु न अँधेरो देख्दो रहेछ यार पुरै यहाँ त है। बाइक चाहिँ यतै राख नि, अनि त्यहाँबाट पुल पारी गरौँ ल हिँड्दै है, यसो डुले जस्तो हुन्छ। ल साथी हो यार, यहाँ चाहिँ जङ्गल भएको भएर है राम्रोसँग क्लियर देखिन्न, माइन्ड नगर्नु होला, अलिकति क्वालिटी चाहिँ लो नै हुन्छ क्या। यस्तो जङ्गल अँधेरो भइसक्यो अनि बिस्तारै जाउँ ल।
बाटो कस्तो यत्रो लाग्यो यार अहिले।
अँ भने कस्तो झाडीहरूले पुरै बाटो नै यत्रो देखेको साथी हो यार, होइन त?
अँ
हैट हो केटा हो, यहाँनिर हो है बाटो बिग्रेको भनेको चाहिँ, बाइक यहाँनिर हो बा, यहाँ त बाइकै जान जस्तो लाग्यो यार।
अँ त नि है एकछिन यादै नगरेको मैले त यहाँ त ओए। रोक म हेरेर आउँछु
हेर्दा जा
याद नगरेको मैले यहाँ
हैट, यस्तो धराप छ कि यहाँको बाटो चाहिँ। ए जाउँ न है हेर्नलाई। ल साथी हो है, यहाँ चाहिँ अलिकति बाटो चाहिँ अहिले अलिकति बनाएको छ, त्यो हाम्रो रिङहरू के के राखेको भएर, अनि त्यही हो ल। अहिले चाहिँ म बाटो काट्न लागेको छु है। अब हेर्नुहोस्, अब अफरोडिङ हान्नु पऱ्यो नि त अलिअलि। ल त्यही हो, अब म निस्किन्छु। म चाहिँ साथीभाइ हो है अलिकति जुम गरेर राख्छु किनभने ब्लर ब्लर टाइपको आउँछ। ओइ कस्तो चिप्लेको टाइप है, त्यही भएर नि हो। ल ओइ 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 ओइ, के हो पुरै पछाडिको त डेन्जर चिप्लिएको त यार। ओइ ओइ हैट हेर्नु त आम्मा, यस्तो खोला हेर्नु यहाँ हैट भला रहेछ है साथीभाइ हो। यसो रोकेर हेरौँ न। ल हेर्नुहोस् यहाँ यस्तरी आएको पानी खोलाको बाटो होइन के भन्ने। ल निस्क्यौँ यहाँबाट, यहाँबाट अलिकति उकालो छ है। है लाइट चाहिँ मिठो बल्छ है। ल बस तान्छ मस्तले हो।
बाटो माथि अरे।
ल यहीँ राखिदिनु पर्ने हुन्छ है साथीभाइ हो, च्याट्ट लाएर। सो हामी चाहिँ झुलुङ्गे पुलमा आएको हो कि खास गरी है, अलिअलि होइन त पुष्पा। ल साथी है अहिले ओए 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 कस्तो हल्लेको यार। ल साथी हो अहिले चाहिँ हामी आइसकेको छौँ। पुल हेर्नु होला यत्रो लम्बा छ, लम्बा मान्छे नि लो छ जस्तो है।
लो छ क्या मान्छे यार।
हेरौँ अब के हुन्छ। अनि हेर्नु न भल चाहिँ बब्बाल आएको जस्तो हो है, बब्बाल। ल वाउ खोला हेर्नुहोस्, यता छ हाम्रो पुल। यो सिस ग्रुपको उतापट्टि चाहिँ सिस ग्रुपको पुरै एरिया पर्छ है साथीभाइ हो। त्यही हो ल, अहिले चाहिँ म पारी जान्छु अनि अलिअलि अब भिडियो बनाउनु त पऱ्यो आएपछि होइन। त ल हेर्नुहोस् अहिले के हुन्छ। अनि हामी चाहिँ कति 4 बजे आउने भनेको थियो कि, खास गरी 4 बजे आउने भनेर सोच्यो सोच्यो, लास्ट आउँदा पानीले घात गरेर चाहिँ लो ढिलो भएन आइदियो कि। अनि रातै पऱ्यो। हेर्नु अहिले यस्तो क्वालिटी लाइट बालेर फ्ल्यास लाइट बालेर बनाउनु पऱ्यो, गाह्रो छ नि है साथीभाइ हो। सो त्यही होला, अरू त के भन्नु छ र, ढिलो आए पनि अब केही छैन, अब आयो आउन त होइन। ल अहिले भेटौँ ल। सो त्यही नै होला है, अहिले चाहिँ हामी यहाँ यसो डुल्यौँ। अनि यतातिर हामी पहिला पहिला चाहिँ यतातिर बस्थ्यौँ क्या है, यहाँ एकदम दामी लाग्थ्यो सिनहरू होइन, यहाँ चट्ट बसेर खाइन्थ्यो पहिला पहिला। सो अनि त्यही होला, अहिले चाहिँ हामी फर्किन लागेको छौँ। अब यहाँ एकछिन पुलमा बस्ने छौँ है। अनि म चाहिँ अहिले भ्लग बनाउँदिनँ है, किन भन्दा अब रात पऱ्यो नि त, किरमिर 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 आउँछ क्या, त्यही भएर नि। सो त्यही होला है, अहिले बोल्नु पनि नबोलाउँ। ल साथी है, अहिले चाहिँ हामी दुईजना निस्किन लागेको छौँ यहाँबाट है, किन भन्दा रात पऱ्यो कि, अब मलाई पनि ल्याङ गर्छ बुढीले घरमा, अनि त्यही भएर ल अब म चाहिँ अब ल जाउँ। अब त्यही हो, अब हेर्नु न खोलाको आवाज, वा यस्तो मिठो आएको कि सुनिराखौँ जस्तो हे होइन। त त्यही होला, अहिले चाहिँ म निस्किन लागेको छु। अनि ड्राइभिङ चाहिँ उसलाई गरिदिन्छु, किन भन्दा म पछाडि बसेर बोल्छु है, हेर्दै गर्नु होला ल। ल साथी हो, अब चाहिँ हामी निस्किन लागेको छौँ यहाँबाट है। यो हो नि त तरिका होइन त केटा। त्यही होला, अब चाहिँ हामी निस्किनुपर्छ। अनि उसलाई चाहिँ म अहिले यहाँ यो बाटो कटाएर दिन्छु कि है। ल अहिले बाटोमा भेटौँ ल। ल साथी हो, अहिले चाहिँ हामीले ड्राइभर एक्सचेन्ज गरेको छौँ, किनभने म यहाँ पछाडिबाट भिडियो बनाउँछु। हाम्रो यहाँ पुष्कर पुन मगर ओए किरा कस्तो किरा आएको त।
ओइ किरा
त्यही होला, म चाहिँ अहिले भिडियो बनाउँदिनँ अनि किनभने रात नै परिसकेको छ नि त, त्यही भएर नि। अनि म चाहिँ अहिले डाइरेक्ट भाउजूको रुममा पसलमा गएर भेट्नेछु कि है साथी हो, किन अब त्यही त नि। ल अहिले वहीँ गएर भेटौँ ल, बाई। सो त्यही नै होला है। अब पुष्करलाई मैले यहाँ ड्रप गर्न आएको छु अनि अब निस्किनु पर्ने हुन्छ। ल त्यही हो, म चाहिँ अहिले उहाँ डाइरेक्ट भाउजूकोमा गएर भेट्छु है। सो त्यही हो, ल पुष्कर।
ल।
ह्यान्डसेक ल। सो त्यही होला है, निस्किन्छु, बाई, अहिले एकछिन भेट्छु। ल साथी है, अहिले चाहिँ म यहाँ भाउजूकोमा आएको छु अनि यहाँ चाहिँ पुरै अँधेरो छ कि, किनभने लाइनै गाह्रो छ क्या। सो त्यही होला, म चाहिँ अब अलिअलि आलु सालु अब तरकारीहरू लिएर अनि बल्ल निस्किन्छु अब होइन। त्यही हो ल, अहिले एकछिनमा भेट्छु म। अरू त के भन्नु छ, डाइरेक्ट घरमा गएर मात्रै भेट्छु है। अँधेरो पऱ्यो, अब अगाडिबाट बनाउनै मिल्दैन क्या। भाउजू आइसक्यो फेरि, भाइरल भयो नि भाउजू, तपाईँ थाहा कि छैन तपाईँ? त्यही होला, अहिले एकछिनपछि मात्रै भेट्छु रुममा गएर है साथी हो। ल।
ल साथी हो, अहिले चाहिँ म रुममा आइसकेको छु तरकारी सरकारी लिएर होइन चट्टपारामा। अनि त्यही हो, अब आजको भ्लग पनि यतै इन्ड गर्नु पर्ला जस्तो छ। अनि अब धेरै लङ पनि भइसक्यो क्या भिडियो। अनि त्यही हो, अब खानासाना बनाएर खानेछु म नि। अनि चट्टपारामा अब सुत्नुपर्ने हुन्छ होइन। अनि त्यही अब भोलिको राइडमा अब के के हुन्छ कसो हुन्छ अनि भोलि नै थाहा हुन्छ। अनि म्याडमहरू पनि सायद भोलि नै जान्छ होला काठमाडौँ। सो त्यही होला, अब आजको भ्लग पनि म यतै इन्ड गरिदिनेछु। अनि नेक्स्ट भिडियोमा भेट्नेछौँ। अनि यदि तपाईँहरूलाई यो भिडियो मन परेमा है लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। सो त्यही होला, bye bye everyone, my family, मेरो सबै थोक तपाईँहरू नै हो क्या। बाई।